के थियो भने।
हेलो नमस्ते, म चाहिँ रमेश लामिछाने। आज चाहिँ म हाम्रै गाउँठाउँमा अलिकति काम थिएन, आज काम लगभग आजलाई स्टप गरेको छ। कामको अलिकति बिहानैबाट चाँजोपाँजो मिलाउन सकिएन। अनि अलिकति मेरो साथी चाहिँ भेट्नु भयो आज है। अनि साथीभाइ चाहिँ एउटा मस्त डाँडो, यो वसन्त ऋतुको सन्चो मस्त हावा लागेको छ होइन, पालुवा फेरेको छ, एउटा चौतारोमा आएर मस्त गफ गरेर बसेका छौँ। गफ गर्दा गर्दै अनि साथीको परिचय चाहिँ साथीको मुखबाट जाउँ न ल।
नमस्कार, म बाल विक्रम लामिछाने, आँधीखोला 4 भर्स्याङ।
के छ नि हाल बसाइ?
एकदम ठिक छ, रमाइलो छ। दिनचर्या कटेका खान, नेपालको हावापानी भनेको अर्कै हुँदो रहेछ, मस्त।
मस्त छ होइन। अनि के छ अलिकति हामी हाम्रो बालापनतिर जाउँ होइन।
हजुर,
बालापन पनि एकदम मस्त थियो है।
एकदम।
जस हामीले चाहिँ सानो क्लासदेखि नै सँगै पढ्दै आयौँ। अब यो उमेर बढ्दै गएपछि कोही कता कोही कता भइगयो, ठिकै छ होइन। फेरि यस्तै मौकाले भेट हुने एउटा मौका आयो। आज चाहिँ ल आज दिन फालौँ न, कसरी फालौँ भन्ने एउटा सल्लाह गरेर एउटा डाँडामा आएर मस्त रमाइलो गर्ने पारामा बसेका छौँ। के छ, सानोमा त गीत खुब गाइन्थ्यो है।
गीत गाउन त पहिलाको त राम्रै हो, अहिले पनि अझ त्यसलाई बिर्सिएको छैन।
मैले पनि बच्चा हुँदाखेरि गीत चाहिँ खुब गाउँथेँ क्लासमा। ल गीत गाउन पर्छ, गीत गाउन पर्छ भन्नुहुन्थ्यो साथीहरूले, अनि म पनि गीत गाउँथेँ, अनि साथीहरूले पनि गीत गाउनुहुन्थ्यो। अहिले चाहिँ त्यो रियाज कम भएर हो कि त्यो खासै त्योपट्टि ध्यान लागिएन कि कसो भयो के भयो, समयले कहाँदेखि कहाँ पुऱ्याइदियो म आफैलाई थाहा छैन होइन।
त्यही भयो।
बाटो चाहिँ चेन्ज भयो। साथीको अब त्यो उहाँले चाहिँ गीत गाइराख्नुहुन्छ जो छैन।
हजुर
के छ त्यो बालापनमा हामीले जुन गीत गाउँथ्यौँ नि, त्यो गीतहरू अहिले पनि आउँछ?
हजुर। धेरै त नयाँमा जान्छ, पुरानाहरू धेरै याद छन् मलाई।
मलाई त नयाँभन्दा पुरानो त्यो मकैबारी धरेम धरेम अनि के अरे हरियो काँक्रो करम करम, यी गीतभन्दा होइन, यी गीतभन्दा होइन तिनै पुराना गीत मस्त लाग्छ सुन्दाखेरि, आनन्द लाग्छ है।
पुरानो हरुवा करम करम अहिलेको त्यो नयाँ फेसनको गीत हो। अब त्यो नाच पनि त्यस्तै छ, गीत पनि त्यस्तै आउँछन् होइन, लेख्न पनि लेखिन्छ, गाउन पनि गाइन्छ त्यो।
आज चाहिँ हामी जस अब के गफ गरेर बस्ने त, गफ गर्दाखेरि एउटा त हुनु पऱ्यो। जस त्यो बालापनमा चाहिँ हामीले हदभन्दा बढी गीत गाइन्थ्यो, त्यही दिनको त्यो सबैभन्दा हामीलाई सम्झना आउने भनेको बालापनको त्यही नै हो, त्यही होइन, अरू केही छ त्यस्तो छैन नि त।
हजुर, छैन।
जे होस्, अब आज चाहिँ जाओस् न त हाम्रो बालापनमा गीत गाइन्थ्यो नि जुन गीतहरू।
मलाई त गीत अब गायकहरू भन्दाखेरि लोकनाथ सापकोटा, पुरुषोत्तम नेउपाने, बद्री पङ्गेनी, पुराना कलाकारहरूको सबैभन्दा धेरै याद आउँछ। राजु परियार, यी पछि आएका बिमा कुमारी दुहुरा, शर्मिला गुरुङ दिदी, कृष्ण गुरुङ दिदी, उहाँ भनेको त मैले लोक लाइभ दोहोरीमा पनि मैले टप फाइभमा त ओसो जुनताराबाट मैले कटाएर गएको हो, टप फाइभसम्म पुगेको थिएँ। त्यति बेला अलिकति फोर्स लाग्ने रहेछ, त्यो पहिलाको कुरा ऊ रहेछ, अहिले भाइरल।
पहिला तपाईँ त्यो त्यस दोहोरी गीत पनि गाउनुहुन्छ तपाईँले?
हजुर,
ए दोहोरी गीत पनि गाउनुहुन्छ उहाँले।
मैले तपाईँको दोहोरी साँझमा पनि प्रोग्राम चलाएको।
जस उहाँ चाहिँ अलिकति त्यो हुन्छ नि, त्यो अलिकति ओझेलमा परेकै हो होइन। त्यो पहिलादेखि त त्यो भएको स्वरलाई निखार्दै लाने एउटा हुन्छ नि घरको वातावरण, आफ्नो आर्थिक स्थिति त्यस्तो भएको भएदेखि है अलिकति सहज हुन्थ्यो, त्यस्तो भएन। सबै चिज गर्छु भनेर नसकिँदो पनि रहेछ होइन,
त्यो त नहुँदो रहेछ, सोचेको जो आफूले सपना देखेको छ नि त्यो हुँदो रहेछ।
नरहेछ होइन। त्यस्ता कति छोडिन्छन्, त्यो ठिकै छ, समय जस्तो आउँछ त्यस्तै नै चल्नुपर्छ, ठिक छ।
हजुर,
त्यो हाम्रो बालापनमा हुन्छ नि एउटा त्यो एउटा गीत गाइदिनु नि त, त्यो जस्तै
मैले अहिले तपाईँहरूको लागि मैले एउटा पुरानो गीत सबैले सुनेको जानेको,
म पनि गीत गाउँछु अहिले कस्तो कतिको भएर चाहिँ मेरो स्वर अहिले एकछिन पछि उहाँ साथीले गीत गाउँछ, मैले पछि पनि गीत गाउँछु।
अहिले पहिला कतिको हुन्छ त्योमा अब बिग्रियो भने पनि मैले माफी माग्छु भन्छु होइन, जीवनको मस्त।
जीवनको मस्त अनि आनन्द भनेको यो पनि हो है एउटा पार्ट होइन। ल एउटा गीत गाइदिनु नि त।
त्यसलाई मैले बद्री पङ्गेनी दाईको गीत गाउँछु, मन थिएन जोगी बन्नलाई, हात हेर्दा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
आहा, एकदम त्यो बेलाको एकदम चलेको गीत हो। ल गीत गाइदिनु नि त।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कला गरेर मेरा हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरा हजुर शिरमाथि पहिला गई, मन थिएन जोगी बन्नलाई।
माथि न माथि, यता यता।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
निकै नै मेरो अलिकति बढी फोनले डिस्टर्ब गर्यो। निकै नै मिठो गीत गाउनुभयो होइन। ठिक छ। त्यहाँ साथीहरू पनि यहाँ आउने, यहाँ यस्तो आउने यस्तो। ठिक, त्यहाँ साथीहरू पनि आएर आयो। हाम्रो समय पनि निकै छोटो छ। यो छोटो बसाइलाई चाहिँ अलिकति मिठो बनाउने हामी कोसिसमा छौँ। त्यहाँ ठिक छ। अनि त्यस्तो अरू केही छ कि त्यो गीतहरू होइन? ल ए बुवा, ल आउन लाग्छौँ है हामी माथि, अलिकति ढिलो भयो। हस्, यस्तै छ। अनि जे होस् हामीले चाहिँ अलिकति त्यस्तै गरी अब त्यो एउटा गीत थियो नि होइन, सही थियो होइन, त्योभन्दा अब अलिकति त्यो जुन बेलामा याद आउँथ्यो नि भन्छ त्यो गीत पनि जाओस् न त।
बिरहमा झुल्दैछु म त, झुल्दैछु म त, रोके पनि रोकिन अब त, हे न्याउली चारी मन बुझाउ कसरी, हे न्याउली चारी मन बुझाउ कसरी।
ठिक छ। आजको बसाइ चाहिँ निकै नै रमाइलो भयो। अनि त्यस्तो मैले तपाईँलाई सोध्न बिर्सेको, हजुरको मनमा लागेको केही छ कि त्यस्तो?
त्यस्तो छैन, मलाई एकदम खुसी लाग्यो साथीसँग मिलेर यस्तो मौका पाउने भनेको पनि भगवान्ले पनि नदिए होला जस्तो लाग्छ कि घरिघरि सम्झिँदालाई। यो भनेको भगवान्ले कहाँको मान्छेलाई कहाँबाट ल्याएर भेटियो, एकदम रमाइलो खुसीको पल यहाँभन्दा अब मलाई चाहिएन।
मस्त हुनुहुन्छ हजुर।
मस्त एकदम
ठिक छ। यो भिडियो चाहिँ सबैले हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। यस्तै यो अब ठिक छ, आजलाई बिदा पाउँ है।
हुन्छ।
त्यस्तो अरू केही छ र मनमा लागेको गीत गाउनु होइन, गीत गाउन कि अरू केही छ त्यस्तो?
छैन, त्यस्तो छैन, भयो भने फेरि पनि भेटिन्छ, अरू अहिले छैन, अहिले यही गरिदिउँ होइन।
भोलिलाई चाहिँ अझ तयारीका साथ होइन, आज अलिकति हाई स्पिडमा भयो, चट्ट अझ राम्रो बनाउँला है।
हजुर हुन्छ,
ठिक छ ल।
हस्, नमस्ते।